हाम्रो मेरो म्याथ सर च्यानलमा तपाईहरू क्लास 7 देखि 10 सम्मका म्याथमेटिक्सका हरेक एक्सर्साइजको सोलुसन पाउनुहुनेछ। र आज हामी पार्ट 3 भिडियोमा छौँ। एक्सर्साइज 1.1 को क्वेसन नम्बर 9 ले भनिरहेछ, क्वेसन सुन्नु होला। क्वेसन भनिरहेछ कि out of 300 players in a survey, out of 300 players in a survey, 1/3 players play volleyball, only 60% remaining players play football। भनेको मतलब हामी के गरिहाल्छौँ, here V represents volleyball, ठिक छ, अनि and F represents football। मतलब भीले भलिबल र एफले फुटबललाई चाहिँ के गर्छ त, प्रतिनिधित्व गर्छ। Then है हाम्रो क्वेसनले के भनिरहेछ कि एनयु रहेको छ कति त, 300। के कुरो बुझ्नु भयो नि, आउट अफ 300 भनिरहेछ, एनयु भइहाल्यो 300। के भनेको छ भन्दाखेरि 1/3 players play volleyball only, N only volleyball is 1/3 of 300। कुरो बुझ्नु भयो नि, एक तिहाईले भलिबल खेल्दो रहेछ कि एक तिहाई भनेको 1/3 भयो, 1/3 भयो होइन। यसलाई सल्भ गरेर तपाईँ कति पाउनुहुनेछ, 100 पाउनुहुनेछ, किन यो मल्टिप्लाई भएर 3ले 100 कटिहाल्छ। त्यसै गरी अब अगाडि हेरौँ के भनेछ, 60% of the remaining players play football only। Remaining players पहिला चाहियो नि, रिमेनिङ बाँकी जो खेलाडी छ त्यसको 60%। त पहिले हामी के गरिहाल्छौँ न, रिमेनिङ बाँकी सङ्ख्या, रिमेनिङ नम्बर अफ प्लेयर्स, हामी बाँकी सङ्ख्या निकाल्छौँ त कति भइहाल्छ, 300 माइनस 100 इक्वल 200, 200 बाँकी भयो। अब भन्छ कि बाँकीको 60% फुटबल मात्र खेल्छ, एन ओन्ली फुटबल इक्वल के भनेको छ हेर्नुहोस् त, 60% of the remaining players, 60% of the remaining 200 हो नि। यसलाई सल्भ गर्नुहुन्छ भने के आउँछ हेर्नुहोस् त, 60 गुणा 60 बाई 100 गरौँ न, 60 बाई 100 गुणा है गुणन 200, 0 0 0 0 कट्यो त कति भयो, 120 जना। मात्र फुटबल खेल्ने कतिजना आयो त, 120 जना। अगाडि भनेछ but 60 players do not play both। अब 60 प्लेयर्सले कुनै पनि खेल्दैन त एन भलिबल इन्टर के अरे युनियन हुन्छ, भलिबल युनियन फुटबलको कम्प्लिमेन्ट, किनभने कुनै पनि खेल खेल्दैन, कति रहेको छ यो 60। अब के भनेछ, then find the ratio of the number of players who play volleyball, number of players who play volleyball is to number of player who play football equal what। The number of volleyball र नम्बर अफ फुटबल खेल्नेको रेसियो चाहिएछ। र हामीसँग के के छ हेर्नुहोस्, ओन्ली भलिबल छ है, ओन्ली फुटबल पनि छ 120 है, र यो बाहिरको छ। हामीलाई के पहिले गर्नुपर्ने छ, भेन डायग्राममा सो गर्नुपर्ने छ है। यहाँ लेख्छु म, यहाँ लेखिदिउँ न, यति गरौँ है त, सोइङ हैन, सोइङ the data हो त, तर showing in the Venn diagram, Venn डायग्राममा प्रस्तुत गर्दा के पाउँछौँ हामी हेर्नुहोस्। अब भेन डायग्राम बनाउनु होला, यो भइहाल्यो भलिबल, यो भइहाल्यो फुटबल। अब हेरौँ है के के कुरा दिएको छ हेर्नु, एन ओन्ली भलिबल छ 100, त यहाँ एन ओन्ली भलिबलमा लेखौँ 100, ठिक छ। त्यसै गरी एन ओन्ली फुटबल आयो हाम्रो 120, यहाँ लेखौँ 120, ठिक छ। त्यसै गरी रहेको छ भी युनियन एफ को कम्प्लिमेन्ट मतलब 60 रहेछ यो बाहिर हैन, यो कति भइहाल्यो, यो त हामीलाई थाहा छैन, यो एक्स भइहाल्यो, जबकि हाम्रो एनयु कति छ 300 छ कि छैन। अब हामीले के गर्नुपर्ने हुन्छ, पहिला यो एक्स को भ्यालु चाहियो है। Now we know that हामीलाई के थाहा छ कि NU equal N only V plus N only F plus N V intersection F र प्लस एन भी युनियन एफ को के कम्प्लिमेन्ट सल्भ गरौँ। और यो हाम्रो छ कति 300 इक्वल यो छ 100 प्लस यो छ 120 प्लस यो छ एक्स प्लस यो छ 60, और यो भयो 300 इक्वल कति भयो, कति भयो जोड्नु, 100 100 200 अनि 280 हैन, 280 प्लस एक्स। त देयरफोर एक्स इक्वल कति आइरहेछ? 20 आयो कि आएन? यो 20 भइहाल्यो। हामीलाई रेसियो चाहिएको छ यसको हैन, एनभी र एनएफ को, ठिक छ। त हामीलाई एनभी र एनएफ त चाहियो है। हेर्नु यहाँ कहाँ लेख्नुपर्छ है, एनभी बाई एनएफ छ इक्वल एनभी कति भयो? N only V plus N V intersection F by है N only F plus N V intersection F। त कति कति छ? यो छ 100 प्लस 20 या बाई यो छ 120 प्लस 20 इक्वल कति भयो? 120 बाई 140, 0 0 कट्यो 6ले अनि 7ले, त के भइरहेछ? 6:7 हाम्रो यसको आन्सर आइरहेको छ। कुरो बुझ्नु भयो भने उल्टा पुल्टा भयो, तर I think कि कुरो बुझ्नु भयो होला। यो छ पहिले, त्यसपछि हामी यता गरेछौँ, त्यसपछि हाम्रो यो फाइनली आन्सर आएको छ। यो फर्स्टमा, यतातिर हामी सेकेन्ड, अनि यता हाम्रो थर्ड पोइन्ट आएको छ। यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। अब क्वेसन नम्बर 10 र 11 गर्छौँ। ओके, हेर्नु है, 10 नम्बर क्वेसनमा के भनेको छ कि अमङ 65 प्लेयर्स, त एनयु भइहाल्छ 65, 11 लाइक्स भलिबल ओन्ली, त एन ओन्ली भलिबल भयो 11, र 33 लाइक्स के भन्छ अरे क्रिकेट ओन्ली, त एनसी भइहाल्छ 33। अब निकाल्न भनिरहेछ find the number of players who play both and the number of players who does not play both भनेछ कि जुन भी इन्टरसेक्सन सी र भी युनियन सी को कम्प्लिमेन्ट दुइटै निकाल्नु छ, दुइटै मन पराउने र दुइटै खेल नखेल्ने निकाल्न भनेको छ। त पहिला भेन डायग्राममा सो गर्दा हामी सोइङ इन भेन डायग्राम के गर्छौँ? ओन्ली भी छ 11, ओन्ली सी छ 33, र दुइटैमा मिल्ने हामी के गरिदिन्छौँ? एक्स लेट गरिदिन्छौँ कि एक्स मानिहाल्छौँ। अब यति आइसकेपछि हामी के गर्न सक्छौँ? नम्बर अफ भलिबल है एनभी, यो टोटल जुन छ नि नम्बर अफ भलिबल, यो पुरै कति भइहाल्छ? एक्स प्लस 11 भइहाल्छ, त्यही एक्स प्लस 11 लेख्यो। त्यसै गरी नम्बर अफ क्रिकेट तपाईँको यो पुरै जुन छ नि यो पुरै गोलोमा भएको त्यो एनसी भइहाल्छ एक्स प्लस 33, त यो गरिहाल्यो। र क्वेसनले भनेछ कि cricket is double twice of double of volleyball भन्छ कि NC equal to number of volleyball. अब भ्यालु पुट गरौँ, त एनसी हाम्रो थियो एक्स प्लस 33, त एक्स प्लस 33 यहाँ राखिएको छ, र भलिबल थियो एक्स प्लस 11, त एक्स प्लस 11 राखिएको छ, र सल्भ गरिदिएको छु कि सल्भ गरेपछि हाम्रो एक्सको भ्यालु कति आयो त? 11। त यसरी दुइटैमा दुइटै मन पराउने कति भइहाल्छ? 11। र अगेन हामीलाई थाहा छ फर्मुला कि एनयु इक्वल के हुन्छ, यो यु त पुरै छ, 11 plus x plus 33 plus यो बाहिरको जुन छ नि युनियनको कम्प्लिमेन्ट त्यो हुन्छ। NU equal N only V N only C अनि एन भी इन्टरसेक्सन सी अनि एन भी युनियन सीको कम्प्लिमेन्ट भ्यालु पुट गर्नु। यो 65 छ, यो 11 छ, यो 33 छ, र अहिले भर्खर हामीले यो 11 ल्यायो र यो बाँकी छ। यसरी हामी यसलाई सल्भ गरिदिएपछि के भइहाल्छ त? हाम्रो 10 चाहिँ यो बाहिरको जुन छ नि त्यो हाम्रो 10 आइहाल्छ। यसरी हामी यो सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर लास्ट यसको 11 रहेको छ, त्यो गरौँ। हेर्नुहोस् है, 11 नम्बर क्वेसनले भनिरहेको थियो कि 80 जनाको गरेको सर्वेक्षणमा NU value 80, N only orange के सुन्तला मात्र मन पराउने 60 जना छ, र सुन्तला र एप्पल स्याउ दुइटै मन पराउने रहेछ 10 जना, त लेखिहाल्यौँ। र भन्ने छ कि स्याउ मन पराउने मात्र होइन, ओन्ली एप्पल र दुइटै मन नपराउनेको सङ्ख्या चाहिएछ। त showing in a Venn diagram, Venn डायग्राममा देखाउँदा यो ओरेन्ज र एप्पल भइहाल्यो, यति त बुझ्नुहुन्छ। र 10 दुइटैले मन परायो, 10 लेखेँ। यो भनेको ओन्ली ओरेन्ज हो 60, त 60 लेखेँ, र यहाँ छैन त यहाँ एक्स लेख्न सक्छौँ हामी। Now an orange जुन छ नि यो पुरै, यो एन ओरेन्ज भनेको यो पुरै इक्वल के भइहाल्छ? N only orange plus N orange intersection apple। त त्यो गरेर N only orange plus N orange intersection apple, यो 60 थियो 10 थियो, त टोटल कति आयो? 70। त्यसै गरी एन एप्पल, एन एप्पल यो पुरै एन एप्पल के भइहाल्यो? यो एक्स प्लस 10, एक्स प्लस 10 लेख्यो। र क्वेसनले भनिरहेछ कि ओरेन्ज मन पराउने जुन छ नि त्यो एप्पलको 5 टाइम्स हो कि, त ओरेन्ज मन पराउने जुन छ नि त्यो एप्पलको कति हो? 5 टाइम्स हो हैन, 5 गुणा बढी छ, त्यो राखे। त ओरेन्ज हाम्रो कति आएको त यहाँ 70, त हामी 70 पुट गरिदिन्छौँ। र 5 इन्टु एप्पल कति आएको छ हाम्रो? एक्स प्लस 10, त एक्स प्लस 10 पुट गर्छ र सल्भ गर्छौँ। यो 70को 70 र यो मल्टिप्लाई गर्दा 5x र 5 10 जा 50। अब यो 70 यो 50 यतातिर आयो त माइनस 50 भयो, 5x त यो घटाएर 20 आउँछ फाइभ एक्स, त फाइभ एक्स भइहाल्यो 20, त एक्स कति भइहाल्छ? 4 हुन्छ, जुन एन ओन्ली ए रहेको छ। एन ओन्ली ए एक्स गरेको छ नि हामी, त एन ओन्ली ए त्यति आइहाल्यो। त्यसै गरी अब हामी यो युनियनको कम्प्लिमेन्ट निकाल्न छ भने फर्मुला त यही हो, एन युनियन के अरे NU equal N only A N only O plus N O intersection A र प्लस एन ए युनियन ओ को कम्प्लिमेन्ट। भ्यालु पुट गरौँ, भ्यालु पुट गर्दा यो 80 थियो, यो 60 थियो, यो अहिले भर्खर हामीले 4 ल्याएको थियौँ, यहाँ यो 4 ल्याएको थियौँ होइन, त 4 लेख्यौँ, मिल्ने 10 रहेछ, यो बाँकी छ। अनि यसलाई सल्भ गरिदिएपछि 60 64 10 74 भयो, अनि 80 छ, 80बाट 74 गयो त 6 भयो। यसरी हामी यो सल्भ गऱ्यौँ, ठिक छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब यसपछि हामी मिश्रित एक्सर्साइज छ त्यो सल्भ गर्छौँ, mixed exercise. Thank you very much.